पल्लो आमा समूहका अध्यक्ष श्री हरिकुमारी काउचाज्यूलाई अतिथिको आसन ग्रहण गर्नु लागि
श्रद्धालु भक्तजनहरूको अहिले हामी यो उकालो बाटोमा
चाहन्छु। त्यसै गरी उपल्लो खुसी निवासी समाजसेवी श्री सोमबहादुर काउचाज्यूलाई म
1100 आर्थिक सहयोग प्राप्त भएको छ। त्यसै गरेर टोल टोल सुधारका संयोजक हुनुहुन्छ राजु काउचा ख, उहाँबाट पनि हामीलाई रु 550 आर्थिक सहयोग प्राप्त भएको छ। त्यस्तै गरेर भर्खरै आफ्नो कर्मथलो छोडेर आफ्नो जन्मथलो आउनुभएको छ पाण्डवखानी चोरमनी निवासी श्री रामप्रसादजीकाबाट पनि हामीलाई रु 5105 रुपियाँ हामीलाई आर्थिक सहयोग भएको छ। आदरणीय दर्शक महानुभावज्यूहरू, हजुरहरूलाई मनोरञ्जन दिलाउनको लागि हामी आज धार्मिक स्थल सिद्धथानमा हामी उपस्थित भएका छौँ। हजुरहरूलाई थप मनोरञ्जन दिलाउनको लागि हामीसँग थुप्रै स्थानीय कलाकारहरू, त्यसै गरी राष्ट्रिय कलाकारहरू आइसक्नु भएको छ र हाम्रो कार्यक्रम अनुसार आज यो धार्मिक स्थलको प्राङ्गणमा तपाईँहरूलाई हामीले आयोजना गरेको विविध कार्यक्रम मध्येको सामूहिक लोकनृत्य प्रतियोगिता हामी सञ्चालन गर्न गइरहेका छौँ। मैले बारम्बार अनुरोध गरिरहेको छु, यदि कोही छुट्नु भएको छ, कोही कलाकार भाइ बहिनीहरू छुट्नु भएको छ भने कृपया अबको केही समयभित्र हामीले हाम्रो नाम दर्ता हामी बन्द गर्दैछौँ। जतिजना यहाँ नाम दर्ता गर्नुभएको छ उहाँहरूलाई तयारी अवस्थामा बस्नको लागि हार्दिक अनुरोध गर्दै र नाम दर्ता गर्न छुट्नु भएको कलाकार भाइ बहिनीलाई तुरुन्तै नाम दर्ता गर्नुहुन पनि अनुरोध गर्दै म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावज्यूहरू, यहाँहरूले पाण्डवखानीमा रहेको यो जुन हाम्रो पहिचान हो, यो पञ्चे बाजा नौमती बाजा समूह अहिले सिद्ध स्थानमा अहिले प्रवेश गरेको छ र सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई पञ्चे बाजामा रमाउनको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
घुमेर नाचेको मजा आउँछ, घुमेर नाचेको मजा आउँछ।
तपाईँहरूले सुनिराख्नु भएको छ, प्रत्यक्ष देखिराख्नु भएको छ। अहिले ठिक हाम्रो यो जनजाति महोत्सव अघिल्तिर नौमती बाजा समूहको बाजाहरू ढल्किरहेको छ, तपाईँहरूले सुन्नु भएको छ। पाण्डव
ल झोला राखेर नाच्नु पर्यो।
आदरणीय दर्शक महानुभावज्यूहरू, अबको केही समय लगत्तै हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हामी देखिरहेका छौँ घुम्दै गएर काला भैरव सिद्ध दर्शन गरी आउनुहुने श्रद्धालु भक्तजनहरूको अहिले हामी यो उकालो बाटोमा आउँदै गरेको हामी देखिरहेका छौँ। यहाँहरू सबैजना हाम्रो कार्यक्रम स्थलतर्फ आए हामीले आयोजना गरेको विविध कार्यक्रमलाई शोभा बढाइदिनुहुनेछ भन्ने हामी आशा गरेका छौँ। अहिले हाम्रो कार्यक्रम वरिपरिको यो जनजाति भवनको ठिक अगाडिपट्टिको भागहरूमा थुप्रै होटलहरू, व्यवसायहरू सञ्चालन भएका छन्। हामी यो पनि अनुरोध गर्न चाहन्छौँ कि होटल व्यवसायहरू लगायत अरू व्यवसाय सञ्चालन गरिरहनुभएका सम्पूर्ण प्रोप्राइटरजीहरूलाई हामी यो अनुरोध गर्न चाहन्छौँ कि व्यवसाय गर्ने क्रममा त्यहाँबाट उत्पादन भएका फोहोरहरू कृपया हजुरहरूले व्यवस्थित तरिकाले व्यवस्थापन गर्नुहुनेछ र गरिदिनु होला भन्ने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। जहाँ पायो त्यहीँ जताततै नफालिदिनु होला। यसले हाम्रो यो धार्मिक स्थलको सौन्दर्यतालाई अलिकति दूषित बनाउने काम गर्दछ। तसर्थ म सम्पूर्ण व्यवसायहरूलाई यो अनुरोध गर्न चाहन्छु कि हजुरहरूले व्यवसाय गर्नुभएको छ र त्यसबाट निस्किएको फोहोरलाई व्यवस्थापन गरिदिनु होला, हामी यही अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
घुम्टे सांस्कृतिक प्राकृतिक संरक्षण मञ्चले आयोजना गरेको आज चारौँ दिन जुन एउटा सिद्धथानमा हाम्रो यो नृत्य प्रतियोगिताको कार्यक्रम हुन गइरहेको छ। यसै क्रममा घुम्टे सांस्कृतिक प्राकृतिक संरक्षण मञ्चका अध्यक्ष श्री प्रकाश पुनजीलाई आसन ग्रहण गर्नुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस गलकोट नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री भक्तबहादुर काउचाज्यूलाई पनि आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस घुम्टे सांस्कृतिक प्राकृतिक संरक्षण मञ्चका संस्थापक अध्यक्ष श्री खमबहादुर काउचाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खुर्से निवासी श्री चन्द्रबहादुर काउचाज्यूलाई पनि म आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खुर्से निवासी श्री रामप्रसाद काउचाज्यूलाई पनि म आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इलाका प्रहरी कार्यालय हरिचौरका असै श्री बेलप्रसाद भूषालज्यूलाई पनि म आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपल्लो खुर्से निवासी समाजसेवी श्री सोमबहादुर काउचाज्यूलाई म अतिथिको आसन ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपल्लो खुर्से टोल विकास संस्थाका अध्यक्ष श्री खम्माया काउचाज्यूलाई आसन ग्रहण गर्नु लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सोरमणि टोल विकास संस्थाका अध्यक्ष श्री राजु काउचाज्यूलाई आसन ग्रहण गर्नुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पल्लो खुर्से टोल विकास संस्थाका अध्यक्ष श्री यमुना पुनज्यूलाई आसन ग्रहण गर्नु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपल्लो खुर्से आमा समूहका अध्यक्ष श्री हरिकुमारी काउचाज्यूलाई अतिथिको आसन ग्रहण गर्नु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सोरमणि आमा समूहका अध्यक्ष श्री बासमती गलालीज्यूलाई आसन ग्रहण गर्नु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तल्लो खुर्से आमा समूहका अध्यक्ष श्री पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपल्लो फुर्से निवासी श्री चित्रबहादुर काउचाज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपल्लो फुर्से निवासी श्री गङ्गाबहादुर काउचाज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपल्लो फुर्से निवासी श्री गङ्गाबहादुर काउचाज्यूलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपल्लो फुर्से निवासी श्री निर्मला काउचाज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपल्लो फुर्से निवासी श्री कुलबहादुर काउचाज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी।